Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरको बीएससी सीएसआईटी को इन्ट्रान्सको चाहिँ अब प्रायोरिटी लिस्ट पनि आइसकेको छ। अनि त्यसै गरी चाहिँ हजुरहरूले कुन कुन कलेजमा अब हजुरले एडमिसन गर्न इलिजिबल हुनुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ यो इन्ट्रान्सको एडमिसन लिस्ट भन्दा पनि प्रायोरिटी लिस्टको नोटिसको बारेमा चाहिँ अलिकति छलफल गरिन्छ है त। सो यो चाहिँ हजुरले के भन्छ भन्दा चाहिँ मैले हजुरलाई पहिले भनेको थिएँ कि हजुरहरूले प्रायोरिटी लिस्टको चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ अनि त्यसले के हुन्छ कसो हुन्छ अनि हजुरले कुन कुन कलेजमा पढ्न सक्नुहुन्छ, कतिवटा कलेजसम्म हजुरले पढ्न सक्नुहुन्छ भनेर चाहिँ मैले यो कुरा हजुरलाई क्लियरली भनेको थिएँ। सो हजुरहरूको प्रायोरिटी लिस्ट चाहिँ यस प्रकार छ। अब 380वटा पेज छ होइन। हजुरले चाहिँ आफ्नो ऱ्याङ्क्स अनुसारै 1 2 गरेर चाहिँ हजुरले आफ्नो ऱ्याङ्क्स अनुसार चाहिँ लास्टसम्म 5749 नम्बरसम्म चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। सो कोही स्टुडेन्टले कुन कलेज पढ्ने भनेर चाहिँ कुराहरू यहीँ छ। सो मैले हिजोको भिडियोमा भने जस्तै चाहिँ स्टार्टिङमा सबैको पाटन, अस्कोल, वीरेन्द्र अनि त्यही अस्कोल, पाटन, भक्तपुर, अस्कोल, पाटन, भक्तपुर त्यही नै छ है सबैको, अस्कोल अनि पाटन अनि भक्तपुर। सो टप स्टुडेन्ट्सहरूको चाहिँ प्रायोरिटी त्यही नै छ। सो माथि चाहिँ कम्पिटिसन चाहिँ एकदमै राम्रो छ है। सो तल त अब मैले केही भन्न परेन, भाइ बहिनीहरूले जहाँसम्म चाहिँ आफ्नो प्राइभेट कलेजेस अथवा आफ्नो नजिकको कलेजहरू पढ्दै हुनुहुन्छ होला, तर जुन जुन माथिको कलेजेसहरू छ उहाँहरूले चाहिँ सकेसम्म चाहिँ यहीँ भ्यालीभित्रको चाहिँ पाटन, भक्तपुर, अस्कोल, सेन्ट जेभियर्स यहीँ चाहिँ चुज गर्नुभएको छ है त। सो त्यसै गरी अब हजुरले चाहिँ अब एडमिसन गर्न जाँदा चाहिँ हजुरहरूले के के कुराहरूको आवश्यकता पर्छ भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु है त। सो यहाँ चाहिँ सबैभन्दा सुरुमा के लेखेको छ भन्दा चाहिँ हजुरको भर्ना कार्यक्रम भनेर चाहिँ कति 29 गते जुन कि आजको डेट हो है। सो अब आजको डेटमा चाहिँ हजुरहरूको चाहिँ यो रिजल्टहरू चाहिँ निस्केको छ। अब दाबी विरोध गर्ने समय भन्ने चाहिँ के हो भन्ने कुरा छ है त। सो मैले दाबी विरोध भन्ने चाहिँ एकदम राम्रोसित एक्सप्लेन गर्न जरुरी छ हजुरको लागि, किनभने चाहिँ हजुरहरूको यदि सिट पाउनु भएको छैन भने चाहिँ हजुरले दाबी विरोध गर्न सक्नुहुन्छ। सो दाबी विरोध भनेको के हो भन्दा चाहिँ यदि हजुरहरूको ऱ्याङ्कभन्दा तलको ऱ्याङ्कको मान्छेले त्यो कलेजमा एडमिसन पाएको छ भने चाहिँ हजुरले दाबी विरोध चाहिँ गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मेरो ऱ्याङ्क छ 200 होइन। अब त्यो कलेजमा मैले प्रायोरिटी फर्म 1मै राखेको छु, तर 200ले नपाएर 202ले पायो अरे होइन। मभन्दा 2 स्टेप कमकोले चाहिँ त्यो कलेजमा एडमिसन पाएको छ, मैले पनि त्यसैलाई प्रायोरिटी राख्दा मैले एडमिसन पाएको छैन भने चाहिँ मैले दाबी विरोधलाई चाहिँ एप्लाई गर्न सक्छु है त। यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दा चाहिँ यसको लागि चाहिँ भोलि बिहान 10 बजेबाट अनि दिउँसो 2 बजेसम्म मात्रै टाइम छ है, धेरै टाइम चाहिँ हामीसित हुँदैन। यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा चाहिँ एउटा निवेदन लेखेर है, मेरो ऱ्याङ्क चाहिँ यति थियो यो कलेजमा अनि यो कलेजमा चाहिँ यति ऱ्याङ्ककोले पाएको छ तर मैले पाएको छैन भनेर चाहिँ हजुरले आफ्नो स्कोर सिटसित चाहिँ फोटो खिचेर चाहिँ हजुरले exam@iust.tu.edu.np मा चाहिँ हजुरले इमेल गर्न सक्नुहुन्छ है। पहिला पहिला चाहिँ यो सिस्टम अलिकति काम नलाग्ने टाइपको थियो होइन, त कलेजलाई पठाउन मिल्थ्यो अथवा हजुरले फिजिकल्ली कलेजमा गएर दिन पर्थ्यो, त्यस्तो टाइपको सिस्टम थियो। तर अब माथि चाहिँ टियुआइओएसटीबाट चाहिँ यो कुरा चाहिँ हेरिन्छ है त। अनि त्यसपछि अन्तिम नामवाली प्रकाशन भनेर चाहिँ 30 गते भनेर भनेको छ है त। अब कलेजभित्रको चाहिँ लास्ट यो जुन हजुरको प्रकाशित यो प्रायोरिटी लिस्ट छ नि, त्यसको अब हजुरले दाबी विरोध गरिसकेपछि पनि यदि हजुर त्योमा एड हुनुहुन्छ भने चाहिँ हजुरलाई नयाँ चाहिँ एउटा प्रकाशन गरिदिन्छ कि नयाँ लिस्ट प्रकाशन गर्छ, त्यसमा चाहिँ हजुरको नाम आउँछ। यो कुरा चाहिँ सबै दाबी विरोध गरिसकेपछिका कुरा हुन् है त। त्यसपछि हजुरहरूको 5 दिनको समय दिन्छ, मङ्सिरको 1 गतेदेखि मङ्सिरको 5 गतेसम्म चाहिँ हजुरहरूलाई भर्नाको टाइम दिन्छ होइन। त्यो टाइमभित्र हजुरले भर्ना गर्नु भएन भने चाहिँ हजुरको चाहिँ त्यो कलेजमा एडमिसन गर्न पाउनुहुन्न। फर इक्जाम्पल है, मैले अहिलेको लागि चाहिँ एउटा इक्जाम्पल दिन्छु। अब यो ऱ्याङ्क 1कै भाइ भनौँ को हुनुहुन्छ, आरम्भ आचार्यले चाहिँ पाटनमा हजुरले प्रायोरिटी फर्म भर्नु भएको रहेछ, ऱ्याङ्क 1 छैन, उहाँले भर्नुभयो पाटनमा, उहाँको नाम निस्कियो। त्यसपछि उहाँले 5 गतेसम्म चाहिँ भर्नु भएन होइन, 5 गतेसम्म भर्नु भएन भने चाहिँ त्यसपछि हजुर उहाँले चाहिँ सेकेन्ड लिस्टलाई चाहिँ फेरि एप्लाई गर्नुपर्छ। सेकेन्ड लिस्टमा चाहिँ उहाँले पाटनलाई चाहिँ फेरि एप्लाई गर्न पाउनुहुन्न, उहाँले चाहिँ अर्को कलेजलाई एप्लाई गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ उहाँले जे गरे पनि चाहिँ पाटन चाहिँ पढ्न पाउनुहुन्न। त्यसकारण चाहिँ जति टाइम अवधि दिएको छ होइन, त्यसभित्र चाहिँ भर्ना गर्न चाहिँ एकदमै जरुरी छ। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अब के के कुराहरू चाहिन्छ भनेर चाहिँ यहाँ चाहिँ अब हजुरले हेर्न सक्नुहुन्छ है त। सो अब हजुरहरूले चाहिँ स्कोर सिट है, हजुरहरूको स्कोर सिट जुन हुन्छ त्यसको चाहिँ एउटा प्रिन्ट आउट लिएर जानुहोस्। यो बुझाउन पनि पर्न सक्छ, नबुझाउन पनि पर्न सक्छ। त्यसपछि +2 र 10 क्लाससम्मको चाहिँ हजुरहरूको जति पनि डकुमेन्ट छ, अब हजुरहरूको ट्रान्सक्रिप्टहरू हुन्छ कि हजुरहरूको ट्रान्सफर सर्टिफिकेटदेखि माइग्रेसन, त्यसपछि क्यारेक्टर सर्टिफिकेट्स, यिनी सबैको चाहिँ हजुरहरूले फोटोकपी चाहिँ दुई दुईवटा गरेर चाहिँ लिएर जानु होला। हजुरले फिजिक्स म्याथमेटिक्स सबैमा चाहिँ हजुरले कम्तीमा पनि सी ग्रेड लिएको हुनुपर्छ। यो कुरा चाहिँ हजुरले सिएसआइटीको इन्ट्रान्स दिँदा पनि हो, आफूले पनि पढ्नु भएको थियो होला, हजुरलाई योग्यताहरू के के चाहिन्छ भनेर। सो त्यो कुरा पनि हजुरले लिएर जानुपर्छ। प्रोभिजनल सर्टिफिकेटहरू हजुरको सबै सर्टिफिकेटहरूको दुई दुई कपी चाहिँ हजुरले लिएर चाहिँ जानुहोस् है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है त। त्यसपछि यति हजुरले 5 गतेभित्र यति भर्ना गर्नुभयो भने चाहिँ ठिकै छ। अब त्यसपछि अब गर्नु भएन भने चाहिँ हजुरले सेकेन्ड मेरिट लिस्टलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा एक्ज्याक्टली भनिसकेको छु। सो त्यो भिडियो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। अनि अब आउँछ सबैभन्दा धेरैजनाको क्वेसन, समावेशी कोटा भनेको के हो अनि यसलाई चाहिँ हामीले कसरी भर्न सकिन्छ। समावेशी कोटाको बारेमा भन्दा चाहिँ हजुरको 80% चाहिँ खुल्ला हुन्छ, 20% चाहिँ हजुरहरूको समावेशी कोटा हुन्छ भनेर चाहिँ मैले पहिले भनेको थिएँ होइन। यो क्याटेगोरी चाहिँ पहिले छुट्याइदिएको छ। सो यसको लागि चाहिँ हजुरले के गर्नुपर्छ भन्दा चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ है, जसमा चाहिँ हजुरहरूको चाहिँ मिति चाहिँ 1 गतेदेखि 7 गतेभित्र चाहिँ हजुरहरूले बुझाउनु पर्ने हुन्छ। त्यो 20 गतेको हजुरले त्यो चाहिँ लगेर चाहिँ कलेजमा लगेर बुझाउनु पर्ने हुन्छ। जुन कलेजमा हजुरले समावेशीलाई एप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ हजुरले दिनुपर्छ। किनभने रिजल्टमा पब्लिस हुँदा जो सपोज अब 72 जनाको सिट छ भने 58 जनाको मात्रै नाम निकालेको छ नि त, त्यो त खुल्लाको हो, तर बाँकी सिट त खाली छ। सो त्यो सिटलाई भर्नलाई चाहिँ हजुरले समावेशी कोटाले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ एप्लाई गर्ने को को हुनुहुन्छ भन्दा चाहिँ महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग, पछाडिएको क्षेत्र, मुस्लिम, थारू र अन्य भनेर चाहिँ यसरी क्याटेगोरीहरू चाहिँ छुट्याइदिएको छ। हजुरहरूले यिनी फर्महरू चाहिँ भर्नुपर्छ। सो यो फर्मको नाम चाहिँ के छ भन्दा चाहिँ यहाँ टिभीले डकुमेन्टमा चाहिँ बुझाइदिएको छ। अब आवेदन दिने क्याम्पसको नाम let's say Patan multiple campus दियो होइन। सो यो चाहिँ हजुरहरूले यो पुरै हजुरले पढेर चाहिँ बुझाउनु पर्ने हुन्छ। हजुरको अब सरकारी पढेको हुन पर्यो, +2 8को यो चाहिँ हजुरले सरकारी पढेको भन्नु छ भने छ, छैन भने हजुरले चाहिँ आवेदनै दिन पाउनुहुन्न के। यदि हजुर प्राइभेट कलेज पढ्नु छ भने 8 9 10 11 12 हजुरले पाउनुहुन्न, हजुरले समावेशी कोटाले एप्लाई गर्नै पाउनुहुन्न। त्यसपछि अब महिलाले चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ है। महिलाले अब प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्र, यिनीहरू जुन जुन डकुमेन्टहरू मागेको छ नि यसमा चाहिँ, सो त्यो डकुमेन्टहरू चाहिँ यहाँ टिक लगाउँदै त्यसपछि स्टिच लगाएर चाहिँ यो चाहिँ हजुरले कलेजमा लगेर बुझाउनुपर्छ। यहाँ डेट लेख्ने, आफ्नो साइन लेख्ने, अनि आफ्नो नाम लेख्ने, आफ्नो ऱ्याङ्क लेख्ने, ठेगाना, मोबाइल, इमेल। सो यो चाहिँ सबै कुरा चाहिँ हजुरहरूले बुझाउनुपर्छ। अनि हजुरले यसमा चाहिँ आफ्नो जुन स्कोर सिट छ नि, हजुरको जुन मार्क्स सिट के, जुन हजुरको इन्ट्रान्सको मार्कसिट हजुरको यति मार्क्स आयो भनेर चाहिँ हजुरले साइटबाट डाउनलोड गरेर प्रिन्ट गर्नु भएको छ, त्यसलाई चाहिँ हजुरले स्टिच लगाएर चाहिँ कलेजमा लगेर चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि कलेजमा जतिपय एप्लिकेसन छन् त्यसमध्ये चाहिँ सबैभन्दा बढी योग्य स्टुडेन्ट्स है, अब सबै क्याटेगोरीलाई चाहिँ पर्सेन्टेज छुट्याइदिएको छ नि त, मैले हजुरले देखाएको थिएँ। 20% महिलालाई, जनजातिलाई 16%, मधेसीलाई 14%, दलितलाई 9%, अपाङ्गलाई 9%, पिछडिएको क्षेत्रलाई 7%, मुस्लिमलाई 7, थारूलाई 10, अन्यलाई 8 गरेर चाहिँ यसरी छुट्याइदिएको छ। यो चाहिँ 20%को है, 20%को पनि 20% चाहिँ फिमेल हुन्छ क्या, त्यसरी छुट्याइदिएको छ। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है। अब त्यसै गरी चाहिँ अब भाइ बहिनीहरू चाहिँ यहाँ सबैले भरिसक्नु भएको छ होइन। कम्पिटिसन चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। मैले पहिले भनेको थिएँ कि पाटन, अस्कोल यिनीहरूमा चाहिँ बढी कम्पिटिसन हुन्छ भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ योपालिको कट अफ मार्क्स चाहिँ 476 चाहिँ पाटनको रहेछ होइन। वीरेन्द्रको पनि लगभग माथि जो 778, त्यसपछि बुटोल मल्टिपल क्याम्पसको पनि 1000को एराउन्ड छ। अब अस्कोलको चाहिँ अझै कम हुन्छ होला है, अस्कोलको चाहिँ जहाँसम्म 400कै एराउन्डमा छ है। सो यिनी कलेजेसहरूमा चाहिँ एकदमै नै टाइट कम्पिटिसन भएको कारणले चाहिँ हजुरहरूले चाहिँ यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। मैले जे कुरा भनेको थिएँ, जति हजुरलाई मैले योभन्दा दुई भिडियो अगाडिकोमा चाहिँ मैले सबै इन्फर्मेसन दिएको थिएँ, सो त्यही अनुसार चाहिँ सबै कुराहरू चाहिँ हजुरहरूले यसमा पनि हेर्न सक्नुहुन्छ। आफ्नो रोल नम्बर, ऱ्याङ्क सबै कुरा चाहिँ हजुरहरूले विवरणहरू चाहिँ यही अनुसार चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। अनि अझ एउटा कुरा चाहिँ धेरैजना भाइ बहिनीहरूलाई चाहिँ अझै पनि आफूले पढ्न खोजेको कलेजमा चाहिँ पाएको छैन भन्ने जस्तो भयो होला है। मैले त्यसपछि अब सेकेन्ड प्रायोरिटी लिस्टको बारेमा पनि अलिकति भनिदिन्छु है त। सो अब let's say है, अलिकति मैले के इन्फर्मेसन भन्छु भन्दा चाहिँ अब let's say अब वीरेन्द्र मल्टिपल क्याम्पस है, मुक्ति नारायण आचार्य, ल यो भाइ मुक्ति नारायण let's say यो भाइलाई चाहिँ एउटा इक्जाम्पल लिउँ, 475 चाहिँ भाइको ऱ्याङ्क रहेछ होइन। उसको नाम चाहिँ वीरेन्द्रमा निस्कियो, तर उसलाई चाहिँ पाटन पढ्न छ होइन। 475 ऱ्याङ्कले चाहिँ पाटनमा चाहिँ पाइरहेको छ नि त, 475ले त पाटनमा पाउँथ्यो। तर अब उसले के गर्न सक्छन् भन्दा सेकेन्ड प्रायोरिटी लिस्ट चाहिँ पाटनमा गएर चाहिँ बुझाउन पाउँछन्। अनि उसले बुझायो भने चाहिँ ऊ 100% ऊ पाटनमा उसले एडमिसन पाउँछन् कि, किनभने 115 जनामा एकजना कम्तीमा एकजनाले पनि एडमिसन गरेन भने उसको सिट चाहिँ 100% फिक्स हुन्छ है। यो कुरा चाहिँ हजुरहरूले चाहिँ बुझ्नुहोस् है। आफूले पढ्न खोजेको कलेजमा हजुरहरू पढ्नुहोस्। सुरुमा अब लिस्ट निकाल्छ, अब को कोले भर्ना गर्यो के गर्यो भनेर हजुरहरूले बुझ्नुपर्ने हुन्छ है। कल गरेर कलेजमा बुझ्नुहोस् यो कुरा कतिवटा सिट खाली छ भनेर, त्यही अनुसार चाहिँ हजुरले आफूलाई पढ्न मन लागेको प्रायोरिटी कलेजमा चाहिँ हजुरले गएर चाहिँ भर्ना गर्न पर्यो, तर हजुरको यति लिस्टमा चाहिँ त्यो चाहिँ नाम हुनुपर्छ है। अब आरम्भ भाइले चाहिँ Patan, Amrit, Saint Xavier's, Kathmandu, Bhaktapur, Deerbagh, Ambition र टेक्सस यति कलेजभित्र मात्रै पढ्न पाउँथे। सो त्यही अनुसार चाहिँ यो सबै कुराहरू चाहिँ अलरेडी यहीँ छ होइन, हजुरहरूले यहीँ हेर्न सक्नुहुन्छ, आफ्नो पनि हेर्न सक्नुहुन्छ, अरूको पनि हेर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ, अदरवाइज चाहिँ मेरो फेसबुक पेजमा गएर चाहिँ मेसेज गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.